तपाईँ हामी देख्न सक्छौँ नख्खु खोलाको बहाव बढेसँगै आज रातको वर्षाले यो वाल पनि लच्किसकेको छ। तपाईँ हामी देख्न सक्छौँ पुलसँगैको वाल लच्किसकेको छ। यो पोहोरको ठुलो भारी वर्षाले क्षति पुर्याएको थियो भने झन् यो पालिको वर्षाले तल जमिन काटिसकेको छ। जमिन काटेर यो वाल ढल्किसकेको छ। तपाईँ हामी देख्न सक्छौँ यो ढल्किसकेको छ भने अगाडि म देखाउन चाहन्छु यो पुल तपाईँ हामी देख्न सक्छौँ पुलसँगैको यो वाल यस्तो चिरा परिसकेको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी छुटिसकेको अवस्था छ। यो नख्खु खोला खेचो सुनाकोठीदेखि बुकमती चुनीखेलतर्फ नख्खु खोलाको यो पुल हो। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको यो वाल छुटिसकेको छ, ढल्किसकेको छ। यसरी वाल चिरा चिरा परिसकेको छ। यसपालिको वर्षाले झन् थप क्षति भएको देख्न सकिन्छ। यसरी हामी यसरी अगाडि बढ्छौँ, अगाडिको दृश्यहरू देखाउँदै दृश्यावलोकन गराउँदै अगाडि बढौँ भन्न चाहन्छु। म यसरी तपाईँहरू सामु नै छु, म यसरी अगाडि बढाइरहेको छु। यहाँको दृश्यहरू देखाएर नख्खु खोलाको नयाँ अपडेट लिएर आएको छु। आज हामी नख्खु खोलामा आइसकेका छौँ। तपाईँ हामी देख्न सक्छौँ आज रातिको पानीले बर्खाले गर्दाखेरि कति क्षति पुऱ्यायो, के गरौँ कसो गरौँ, हामी भ्रमण गरौँ, हेरौँ, अवलोकन गरौँ भन्न चाहन्छु। यसरी यो कच्ची सडकमा पानी बगिरहेको देख्न सकिन्छ। बाटैभरि पानी बगिरहेको छ। यो कच्ची सडक, हिउँदे सडक सम्पूर्ण बिगारेको छ। यहाँ सवारी आवागमन बन्द भएको छ। यो बर्खा चल्दैन। यसपालि पनि सोही मुताबिक यो बर्खा लागेसँगै यो बाढी नख्खु बढेसँगै यसरी बढेको छ। धमिलै तपाईँ हामी देख्न सक्छौँ पानीको बहाव यसरी बढेसँगै यो कच्ची सडक, यो ग्रावेल सडक, यो सवारी ढुवानी आवागमन गर्ने सडक, मुख्य सडक नख्खु खोलै खोला यसरी बग्ने सडक चाहिँ यो सडकमा, कच्ची सडकमा चाहिँ पानी बगिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी पानी बगिरहेको छ। यो सडक हो। यो हिउँदमा पूर्णतया यो म हिँडिरहेको ठाउँमा चाहिँ यो गाडी गुड्छ, सवारी साधन गुड्ने बाटो हो। तपाईँ हामी हिँडिरहेको छौँ, यस्तो छ है। तपाईँ हामी देख्न सक्छौँ यो सवारी गुड्ने ठाउँमा पानी बगिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ। यसरी म क्रस गरेँ, यसरी म तपाईँ हामी देख्न सक्छौँ यो सवारी गुड्ने ठाउँमा चाहिँ पानी बगिरहेछ। म यसरी उफ्रेर नागेँ, म तपाईँ हामी देख्न सक्छौँ यसरी उफ्री उफ्री नागेर म यो गाडी कुट्ने ठाउँमा जहाँ तपाईँ हामी हिँडिरहेको छौँ यहाँ हिउँदभरि गाडी कुट्छ। यो ढुवानी गर्ने मुख्य आवत जावत गर्ने सडक हो, कच्ची सडक। अहिले यो कच्ची सडक पूर्णतया ध्वस्त भएको छ। कच्ची सडक पूर्णतया ध्वस्त भएको अवस्था छ। यो कच्ची सडकमा तपाईँ हामी देख्न सक्छौँ यसरी पानी जमेको अवस्था छ र यसरी पानी बगिरहेको अवस्था छ। यो हिँडिरहेको ठाउँमा चाहिँ हामी तपाईँ देख्न सक्छौँ पानी बगिरहेको छ। यो पानी बग्ने ठाउँमा चाहिँ सडक हुन्थ्यो, अन्य समयमा सडक हुन्थ्यो भने यो पानी बगिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो ध्वस्त भएको छ, यो कच्ची सडक ध्वस्त भएको छ र अगाडि ठुलो पानी बगिरहेको छ। आज रातको पानी यसरी बढेछ। यो नख्खु खोलाको बाप धेरै माथि आइसकेको छ। अब यसमाथि पनि फेरि पानी थपियो भने, अरू पानी पर्यो भने यहाँ धेरै नाली बालीहरू ध्वस्त हुनेछ, खेतबारीहरू पनि बगाएर लानेछ भन्न चाहन्छु। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यी साना साना यो कुलो खोल्सोहरू पनि बढेर आएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी बढेर आएको छ पानी। जताततै हेर्नुहोस् त, माथि माथि सतहमा आएर चाहिँ पानीको बग्ने ठाउँबाट पनि आफ्नो ठाउँ छोडेर माथिल्लो माथिल्लो तहमा गाडी गुड्ने ठाउँमा पानी बगिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ। यसरी म यो नदीको किनारै किनार अगाडि बढ्दै म तपाईँहरूलाई यहाँको दृश्य अवलोकन गराउँदैछु। हामी अगाडि यो नख्खु खोलै खोला अगाडि बढ्छौँ, यहाँको दृश्यहरू देखाउँदै दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यसरी हेर्नुहोस् त, सडकैभरि पानी बढेर आएर बगिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ माथिबाट पनि पानी बगिरहेको छ, तल नख्खु खोला यसरी बगिरहेको छ, तपाईँ पनि देख्न सक्छौँ। यहाँ ध्वजा पाटिसकेको छ, तपाईँ पनि देख्न सक्छ। यसरी चिरा चिरा परिसकेको अवस्था छ। यहाँ यो पनि पहिरो जानै लागेको अवस्था छ। यसरी हामी देख्न सक्छौँ खोला सँगै रहेको यो अब भत्किनै लागेको छ, तपाईँ पनि देख्न सक्छौँ। अलिक खतरा छ, अब अलिक जोगिएर हिँड्नुपर्ने अवस्था देखिन्छ। यस्तो छ, तपाईँ पनि देख्न सक्छ होला। हेर्नुहोस् त पारिपट्टि यसरी खोला यता बगिरहेको छ, यसरी तपाईँ पनि देख्न सक्छ। यसरी खोला बगिरहेको छ भने पारिपट्टि पनि यसरी सडकभरि पानी बगेर हिलाम्मे भएर पानीको मात्रा बढेर बगेर बाटैभरि सडकभरि पानी बगिरहेको अवस्था छ, तपाईँ पनि देख्न सक्छ। यसरी यो लोकेसन कहाँ पर्यो भन्नुहुन्छ होला भने यो चुनीखेल बुकमती र यता थेचो सुनाकोठीतर्फको फाँटमा हामी मुनिबाट यो नख्खु खोलामा छौँ। अब दर्शकबिन साथीहरू तपाईँहरू नआत्तिनु होला, बिस्तारै हेर्दै जानु होला। यो थेचो सुनाकोठी र चुनीखेल बुकमती मुनिको यो नख्खु खोला हुँदै हामी भैँसीपाटी र सुनाकोठीको बिचमा रहेको यो बग्दै गएको नख्खु खोला हामी देखाउन त्यहाँसम्म हामी जानेछौँ। धेरै धारणा गर्नुहोला र भिडियोलाई स्किप नगरी हेर्नुहोला भन्न चाहन्छु। यस्तो छ यहाँको आजको नयाँ अपडेट हो, नयाँ भिडियो लिएर आएको छु। यो आजसम्मकै यो वर्षको नख्खु खोलाको आजकैसम्मको नयाँ भिडियो, यो वर्षको नयाँ भिडियो भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ। त्यसले ताजा खबर, यो नयाँ अपडेट, यो नख्खु खोलाको यो वर्षकै नयाँ भिडियो हेर्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, आज रातको पानी ठुलो वर्षा भएछ। तपाईँ हामी यसरी पनि अनुमान गर्न सकिन्छ, अनुमान गरौँ। हेर्नुहोस् त, यो पाइप फुटेर तपाईँ देख्न सक्छौँ। यो इरिगेसनको लागि, सिँचाइको लागि पाइप लगिएको रहेछ। पाइप फुटेर बाढीको बहाव ठुलो भएर पानी यो पाइपमा यसरी यो कुलोबाट पनि पानी बगेको छ, माथिबाट कुलोबाट पनि पानी बढी भएर बगेको छ भने यो पाइप पनि फुटेर यो नाली पनि पानी बहाव बढी भएर पानीको मात्रा ठुलो भएर यसरी यो नाला फुटेर र यो नालीभन्दा ओभरफ्लो भएर यसरी पानी झर्ना जस्तो झरिरहेको, यो धमिल्लै पानी यसरी बगिरहेको झर्ना जस्तै झरिरहेको देख्न सकिन्छ। यसरी यो पोखरी भएको अवस्था छ, यसरी पोखरी भएको अवस्था छ। पानी यसरी परेछ आज राति, यसबाट पनि बुझ्न सकिन्छ ठुलो वर्षा भएछ र यो वर्षा अझ बढ्ने हो भने, आजै पानी फेरि थपिएर पानी पर्ने हो भने ठुलो बिजाइ गर्नेछ, ठुलो क्षति पुर्याउनेछ भन्न चाहन्छु। यस्तो छ, पानी परेर यो चाहिँ हालै भएको छ, यो पोखरी बनेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो नख्खु खोला सँगैको दृश्य हो, तपाईँ देख्न सक्छौँ। आज रातिको पानीले चाहिँ यसरी पानी बढेर यो नख्खु खोला वरिपरिको दृश्य बनाएको हामी देख्न सक्छौँ। हामी देख्न सक्छौँ यसरी नख्खु खोला तलतिर बगिरहेको छ। यसरी नख्खु खोला कुर्लिरहेको अवस्था देख्न सकिन्छ। नख्खु खोला सलल बगेर कुर्लिरहेको छ। नख्खु खोलाको सतह निकै माथि आइसकेको छ भने यो सडकमा पनि यसरी पानी बगिरहेको छ। तपाईँ देख्न सक्छौँ राति पानी निकै ठुलो बढेछ, आएछ भनौँ। यसरी यो सडकतिर पनि यसरी पानी बगिरहेको छ, भल पसिसकेको अवस्था छ। अब यो नबनिन्जेलसम्म यहाँ गाडीहरू, मालवाहक गाडीहरू नचल्ने अवस्थामा छ। यो कच्ची सडक, ग्राभेल सडक, मालवाहक सडक यसरी ध्वस्त भएको छ। यो सडकमा यसरी पानी बगिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। यसरी पानी बगिरहेको छ, तपाईँलाई म देखाउन चाहन्छु। अब यसरी पानी बगिरहेको छ, हेर्नुहोस् त यतापट्टि गाडी गुड्ने मालवाहक सडक हो। तपाईँ पनि देख्न सक्छ यो मालवाहक सडक, सवारी साधन गुड्ने बाटो यस्तो छ, ग्राभेल बाटो भने अगाडि हेर्नुहोस् त ठ्याक्कै ध्वस्त भएको अवस्था। अगाडि यसरी पानी बगिरहेको छ, बाटो रोडलाई, कच्ची सडकलाई ध्वस्त पारेर क्रस गरेर पानी माथिबाट तल, तलबाट ठुलो पानी बगिरहेको छ।
यो खोला फाटेर आएर यता अर्को नदी बनाएर यसरी यो एउटा नदी दुईटा भएर बगेर यो सडक ध्वस्त पारेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यसरी ध्वस्त पारेको अवस्था छ भने हामी अगाडि यता जान्छौँ, अगाडिको दृश्यहरू देखाउँदै दृश्य अवलोकन गराउँदै अगाडि जान्छु। हेर्नुहोस् त, यो मालभाग यो ग्राभेल सडकमा पानी जमिरहेको अवस्था छ। यो सडकै सडकमा अगाडि कुदिरहेको छु भने, हिँडिरहेको छु भने यो तपाईँहरूलाई हेर्नुहोस् त, यो धमिलै नख्खु खोला यसरी यो सडक लेभलमा आइसकेको छ। सडक लेभलमा आएर यो सडक ध्वस्त पारेको अवस्था छ। यता मैले यो सडक देखाएँ, योभन्दा अलिकति अगाडि त हामी देखिसक्यौँ सडक ध्वस्त भएर पानी बगिरहेको, सडकमा पानी बगिरहेको दृश्य हामीले देखिसक्यौँ भने अगाडिको दृश्यहरू हामी अगाडि बढ्दै जाउँ। के कस्तो क्षति भयो, अब यो ध्वस्त भइसक्यो, तर अन्य संरचनाहरूमा केही क्षति छ छैन। र यहाँ साथीभाइहरूलाई भेटघाट भयो भने पनि यहाँ स्थानीय दाजुभाइहरूलाई र यो नदी किनारमा कसैलाई भेटघाट भएको खण्डमा सोधपुछ गरौँला। यस्तो छ, यो सडकैभरि पानी यसरी हिलाम्मे भएको अवस्था छ, गाडी गुडेको अवस्था छैन। र अब यसरी म तपाईँलाई सडक देखाउँदै लान्छु, सडक देखाउँदै लान्छु। हामी सडकसँगै छौँ, तपाईँ हामी देख्न सक्छौँ। स्पष्ट तपाईँहरूलाई म देखाउन चाहेँ प्रमाणसहित। अब यसरी म सडकै सडक हिँडिरहेको छु। अब सडक अगाडि बाटो छ छैन, अब हेरौँ। यो सडक अगाडि यो बर्खा आज रातिको पानीले क्षति पुऱ्यायो पुऱ्याएन, हेरौँ है त। तपाईँ हामी देख्न सक्छौँ यसरी सडकै सडक हामी हिँडिरहेको छौँ। सडक अगाडि यस्तो रहेछ। ल हेर्नुहोस् त, उतापट्टि ठुलो नख्खु खोला बगिरहेको छ भने यो नख्खु खोलाको पानी सडकमा आएर यो सडक पार गर्न सक्ने अवस्था छैन। तपाईँहरूलाई मैले देखाइसकेँ। म यता सडकै सडक भएर आएँ, सडक भएर म कच्ची सडक हुँदै आउँदाखेरि चाहिँ यो नख्खु खोला सडकतिर पसेर यसरी बाटो बन्द छ। बाटो बन्द भएको अवस्था छ। ठुलो वर्षाले यहाँ यसरी यो बाटो बिगारेको छ। अब मासतिर खेतहरू पनि अलिकति अप्ठ्यारै परिस्थितिमा छ, रिस्की जोनमा छ भन्न चाहन्छु। अब यसरी यो बाटो बन्द छ भने म यसरी फर्केँ, तपाईँ हामी देख्न सक्छौँ यसरी म फर्केँ। यसरी फर्केर म फेरि यता माथिबाट यो खेतबाट भएर म यता नख्खुतिर झर्छु तपाईँहरूलाई देखाउनको लागि, अवलोकन गराउनको लागि। म यसरी फर्किरहेको अवस्था हो। फर्केर म फेरि माथि चढेर खेतको डिलै डिल भएर म नख्खुतिर झरेर फेरि नख्खु खोलाको अगाडिको दृश्यहरू म देखाउन चाहन्छु। म अगाडिको दृश्यहरू देखाउन चाहन्छु। म यता फर्केर फेरि माथिबाट गएर म तपाईँहरूलाई देखाउने छु है त। दर्शकवृन्द साथीहरू, तपाईँ हामी देख्न सक्छौँ, हेर्नुहोस् त, यो पक्की सडकमा पनि यसरी प्लास्टिक ओछ्याइएको अवस्था छ। यो पानी चाहिँ नचियोस्, यतातिर कता कता अलिकति बग्ने ठाउँ छ त्यतातिर नजाओस् भनेर चाहिँ यो सडक नबिगारोस् भनेर चाहिँ यो प्लास्टिक ओछ्याइएको अवस्था रहेछ। भनेपछि ठुलै पानी परेछ राति। तपाईँ पनि देख्न सक्छ यसरी यो सडक भएर पनि पानी बगेछ, अहिले रोकिएको अवस्था छ। ए यहाँ ढल रहेछ, ढल भर्खरै बनाइएको रहेछ, ढलतर्फ नजाओस् र बढी क्षति नहोस् भन्ने हिसाबले चाहिँ प्लास्टिक ओछ्याइएको रहेछ भन्न बुझ्न सकिन्छ। नख्खु खोलातर्फ गइरहेको छु, तपाईँ हामी देख्न सक्छौँ नख्खु खोलातिर गइरहेको छु। अब यहाँ ठुलै बाढी आएछ, हामी तपाईँ देख्न सक्छौँ, किनभने यो ढललाई बिगार्छ, यो सडकलाई बिगार्छ भनेर प्लास्टिक पनि ओछ्याइसकेको दृश्य हामी देखिन सकियो, देखियो भनौँ। अब यसरी अगाडि म नख्खु खोलातर्फ लागिरहेको छु। यो सडकमा पनि यसरी पानी बगिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। राति पानी निकै ठुलो बढेछ, आएछ भनौँ। यसरी यो सडकतिर पनि यसरी पानी बगिरहेको छ, ढल पसिसकेको अवस्था छ। फेरि हामी यता अगाडि बढ्छौँ। निकै ठुलो पानी परेछ राति। ल हजुरहरू यसो केही बोल्नु मिल्छ? हजुर बोल्नु मिल्छ होला नि होइन?
बोल्नु त मिल्छ, गङ्गटो हो।
के रहेछ हजुर यो गङ्गटो हो?
ओहो, ल गङ्गटो पनि फेला पर्यो आज। यो गङ्गटोको कतिवटा खुट्टा हुन्छ हजुर?
पाँचवटा।
होइन, धेरै हुन्छ।
पाँचवटा होइन,
हेर्नुहोस्, एउटा दुईवटा 3 4 5 6 7 10वटा।
हो, 5 10वटा।
अनि भाले र पोथीको फरक हुन्छ अरे नि?
हुँदैन,
हुँदैन यो।
होइन, एउटा बढी हुन्छ अरे पोथीको कि भालेको हो र?
होइन, त्यस्तै हुन्छ।
होइन भन्न चाहिँ त्यही सुनेको छ।
हो।
यसले त क्याप्प समात्यो भने त खतम बनाउँछ त होइन? ल आज यो नख्खु खोलामा गङ्गटो पनि देख्न सकिन्छ। ल यसरी टोक्छ, बाफ्रे बाफ्रे। भाले र पोथी कसरी छुट्याउने हो?
भालेको धोती ठुलो हुन्छ कि पोथीको? यो भाले
यो भाले हो,
होइन, पोथी हो,
भाले हो।
यो पोथी हजुर
पोथी भयो, पोथी हो नि, धोती ठुलो हुन्छ पोथीको।
हो, यो पोथी रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो पोथी हो। अह, गङ्गटो आज हामीले देख्न पाइयो नख्खु खोलामा। नख्खु खोला त बढेछ नि होइन हजुर?
बढेछ।
यो आज रातिको पानीले होइन?
हो,
अनि के के क्षति भयो त, केही थाहा छ तपाईँलाई?
थाहा छैन।
होइन, थाहा छैन।
थाहा छैन होइन?
भर्खर।
ल यस्तो यस्तो भएछ, पानी बढेछ। अनि यो अब फेरि पानी बढ्यो भने त अनि यो त धेरै क्षति गर्नेछ त।
यो समातेर राख्नु भनेको।
हेर्नुहोस् त, एउटा खोला दुईवटा भइसकेछ होइन हजुर?
दुईवटा बनाएको हेर्नु
ए हजुर
एउटा खोला दुईवटा बनाएको।
हजुर, यो हजुर एउटा खोला दुईवटा बनाएको हो कि चाहिँ नि आफै बनिएको हो यो भल वर्षा पानी बढेर वर्षाले गर्दाखेरि हो?
वर्षाले गर्दाखेरि हो। हो,
ओहो, ठुलो पानी परेछ त होइन?
ठुलै पानी पऱ्यो,
ल एउटा खोला दुईवटा भएछ।
दुईवटा भयो, बाटोपट्टि खोला गयो।
अनि यस्तो यस्तो बगाइल्याउँछ हेर्नुहोस् त, फोहोर मैलाहरू विभिन्न सामग्रीहरू बगाइलिएको अवस्था छ। अब योभन्दा ठुलो पानी पऱ्यो भने यसपालि पनि क्षति गर्ने रहेछ।
क्षति हुने सम्भावना छ।
अब पानी थपियो भने होइन हजुर?
हो, अहिले त केही यो त खासै केही पनि होइन।
अरू त केही क्षति भएको छैन नि? हो, अब यो पानी थपियो भने पुऱ्याउँछ होइन?
अब यो थप्यो भने चाहिँ केही न केही क्षति चाहिँ पुऱ्याउँछ।
ओहो, ल यो सालै पछि यो नख्खु खोलाले दुःख दिने भयो होइन हजुर?
सालै पछि भयो, दुःख दिइरहेछ।
अनि यो क्षति भन्नाले यो सडक त नचल्ने भएछ नि त, यो ग्राभेल सडक मालवाहक सडक त नचल्ने भएछ, यो सबै बिग्रेछ।
नचल्ने ठाउँ ठाउँ ठाउँमा काटिहाल्छ नि खोलाले।
हजुर हजुर, अहिले सवारी साधन चल्दैन।
खोलाले काट्यो चल्दैन।
ए हजुर हजुर, हस् हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद है हजुर।
हस् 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 हस्।
हजुर हस् हस्। ल यस्तो यहाँ पानी आज रातको पानीले नख्खु खोला यसरी बढेको छ, सतहभन्दा धेरै माथि आइसकेको छ। जताततै यसरी यो सडक बिगारेको छ, ग्राभेल सडक बिगारेको छ। यो अब यतापट्टि हेर्नुहोस् त, एउटा खोला दुईवटा भयो, तपाईँ हामी देख्न सक्छौँ। अब अहिले नै एउटा खोला दुईवटा भइसकेको छ भने अब योभन्दा पानी बढी थप भयो भने, वर्षा झरी ठुलो आयो भने के होला हालत? ल हेर्नुहोस् त, तपाईँ हामी देख्न सक्छौँ, यसरी हामी हेर्न सक्छौँ। ल हेर्नुहोस्, यो एउटा खोला हो, उता पनि पानी ठुलो बगिरहेछ, ठुलो खोला उता छ भने यता फाटिएर अर्को खोला बनेको छ। यसरी अर्को खोला बनिसकेको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी एउटा खोला दुईटा भयो, तपाईँ हामी देख्न सक्छौँ, यस्तो छ। र यो कहाँ परो होला भन्नुहुन्छ होला यो लोकेसन, यो पारिपट्टिको ललितपुर महानगरपालिका भैँसीपाटी क्षेत्र पर्दछ भने ठ्याक्कै यसको यतापट्टि पूर्वतर्फ पनि ललितपुर महानगरपालिका सुनाकोठी क्षेत्र हो भन्न चाहन्छु। यो सुनाकोठी र यो भैँसीपाटीको बिचमा नख्खु खोलामा छौँ हामी अहिले। नख्खु खोला यसरी बढेसँगै आजको यो नयाँ भिडियो, अब यस वर्षको, यस साल, यस वर्षको पहिलो भिडियो, नख्खु खोलाको पहिलो भिडियो बनेको छ। हेर्नुहोला दर्शकवृन्द साथीहरू, यसरी पानीको बहाव बढेको छ, नख्खु खोला बढेर एउटा खोला दुईटा भएको छ ठाउँ ठाउँमा। अब यसरी अब यो पानी फेरि थप पानी पर्यो भने, आज भोलि नै थप्यो भने पानी फेरि थप वर्षा भयो भने धनजनको क्षति हुने सम्भावना छ। त्यसैले अब यो दीर्घकालीन समाधानको लागि सरकार, नेपाल सरकार, स्थानीय सरकारले अझै गर्नुपर्ने आवश्यकता देखिन्छ र यो नख्खु खोला, नख्खु कोरिडोरलाई चाहिँ व्यवस्थित गर्न सरकार समक्ष हाम्रो माग छ। अब यसरी अब उता ललितपुर नगर क्षेत्र, महानगर क्षेत्र हुँदै नख्खु बजार बस्तीबाट चाहिँ यो व्यवस्थित गर्दै ल्याइएको छ।
ठाउँ ठाउँमा वालहरू लगाएर चाहिँ वारिपारी वाल लगाएर चाहिँ यो खोलालाई व्यवस्थित गर्दै ल्याइएको छ। तर अब चाँडोभन्दा चाँडो यो व्यवस्थित गर्दै लानुपर्ने देखिन्छ, किनभने सालै पछि यसरी यो धनजनको क्षति हुने सम्भावना छ, बढी सम्भावना हुनेछ। त्यसैले यो समस्यालाई चाहिँ दीर्घकालीन समस्याको लागि नेपाल सरकार, स्थानीय सरकारले चाँडोभन्दा चाँडो व्यवस्थित गर्नुपर्ने र यो समस्यालाई सदाको लागि अन्त्य गर्नुपर्ने आवश्यकता देखिन्छ। र एउटा सुझाव चाहिँ मेरो के छ भने सरकार समक्ष यो करिडोर वारिपारी, यो नख्खु खोलाको वारिपारी वार लाउँदाखेरि अलिकति फराकिलो र अलिकति अल्गो वाल लाउनु पर्ने देखिन्छ, किनभने विगत वर्षमा हामीले उदाहरण पाइसक्यौँ, अनुभव लिइसक्यौँ र होचो वाल लाउँदाखेरि चाहिँ नदीबाट पानी बाहिर आउने सम्भावना बढी र फराकिलो हुनु पर्यो र अलिकति वाल अल्गो लाउने खण्डमा चाहिँ खोलाको पानी नियन्त्रण भई वाल बाहिर, खोलाभन्दा बाहिर नआउने सम्भावना हुन्छ। त्यसैले खोलामा वाल लाउँदा चाहिँ अलिकति फराकिलो र अलिक अल्गो, पहिलेको भन्दा केही अल्गो लगाउनु पर्ने आवश्यकता देखिन्छ र हाम्रो सुझाव पनि त्यही छ। सरकार समक्ष हामीले सल्लाह दिँदा, सुझाव दिँदाखेरि हामी त्यही भन्न चाहन्छौँ। र यसरी हेर्नुहोस् त, सबै यो चाहिँ यो पानी जमेको अवस्था छ ठाउँ ठाउँमा। ओहो ल यस्तो छ, यहाँ हिन्डुल गर्ने सक्ने अवस्था छैन। म जोगिएर हिँडिरहेको छु। यसरी सबै यो चाहिँ खोलाले काटिसकेको अवस्था छ, तपाईँ पनि देख्न सक्छ। हेर्नुहोस् त, पारिपट्टि वाल लगाइसकिएको रहेछ, तर अलिकति होचो वाल भयो, यो व्यक्तिगत लगाइएको होला। अब सरकारले लाउँदा अलिकति अल्गो हुनेछ सम्भावना, किनभने अन्य ठाउँतिर अलिकति अल्गै लगाइएको जस्तो बुझिन्छ। र यो यसरी नदी कटान गरिएको अवस्था छ। नख्खु खोलाले यसरी नदीले चाहिँ यो जग्गा कटान गरिसकेको अवस्था छ। यसरी भल पसेर सम्पूर्ण यो व्यक्तिगत जग्गातर्फ, यो सरकारी जग्गा सडकतर्फ, ग्रावेल सडकतर्फ पसिसकेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ। यसरी सडकैभरि पानी खेतबाट बगेको छ। यसरी ठाउँ ठाउँमा पानी यसरी बग्दो रहेछ। यसरी बगेपछि तपाईँ हामी पनि देख्न सक्छौँ, जताततै यसरी पानी बगेर आउँदो रहेछ। ठाउँ ठाउँमा पानी बगेर आएपछि यसरी खोलामा मिसिँदो रहेछ। तपाईँ हामी देख्न सक्छौँ, यसरी पानी बगेर आएको छ। यहाँ पनि यसरी खोलामा पानी मिसिएको छ। ठाउँ ठाउँमा यस्तो अवस्था देखिन्छ। त्यही भएर खोला बढ्ने हुँदो रहेछ, खोला त्यसरी बढेर आउँछ। पानी जम्मा हुँदै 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 खोलाको सतह बढेर अनि यो वाल तपाईँ हामी देख्न सक्छौँ, यो पुरानो वाल, यसरी पुरानो वाल लगाएको ठाउँमा नदी नियन्त्रण छ, तर यो पर्याप्त छैन। यो पोहोरको ठुलो भारी वर्षामा यो वाल पनि नागेर पानीको बहाव बढी भएर चाहिँ यो खेतीयोग्य जमिनमा प्रवेश गरेको थियो। ठाउँ ठाउँमा धनजनको क्षति पुर्याएको थियो, घर पनि भत्किएको थियो। तपाईँहरूलाई मैले यो विगत सालको भिडियोमा पनि देखाइसकेको छु र धनजनको क्षति भएको थियो। त्यसैले मेरो सल्लाह र यहाँ जनताको सुझाव सल्लाह पनि त्यही छ, यो वाल अलिकति फराकिलो र केही अल्गो भन्ने हाम्रो माग हो र सरकार समक्ष र स्थानीय सरकार समक्ष, नेपाल सरकार समक्ष, स्थानीय सरकार समक्ष पनि हाम्रो माग त्यही छ र जनताको चाहना सुझाव पनि त्यही छ, उहाँहरूको पनि माग त्यही छ भन्न चाहन्छु। यसरी आजकै नयाँ लेटेस्ट अपडेट यो नख्खु खोलामा आज रातको भारी वर्षाले के कस्तो क्षति पुर्यायो, के कस्तो अवस्थामा छ भनेर तपाईँहरूलाई यो नयाँ भिडियो, यो वर्षकै नयाँ नख्खु खोलाको भिडियो लिएर आएको छु। तपाईँहरूले हेरिदिनु भयो। यहाँको सम्पूर्ण कुरा जानकारी दिँदै म नख्खु खोलाबाट म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।